म, निसु भान्जी, बाबा, आमा, त्यस पछाडि हाम्रो परिवारमा थपिनु भयो टमी। गरेर 5 जना भएको थियो महिनामा, अझै फेरि एकजना थपेर 6 जना भयो नि त हामी त। हेलो नमस्ते सबैजनालाई, अनि सबैजना सन्चै आरामै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि चाहिँ गुड मर्निङ पनि भन्न चाहन्छु। बिहान बहको मौसम छ, माहौल छ, मौसम भन्दा पनि माहौल छ बिहान बहको। अनि बिहान बिहान उठेर म चाहिँ ड्युटीतिर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ घाँस सास काटेर च्याङ्ग पारेको छु। अहिले चाहिँ मसिनो छ घाँस, एकदम मसिनो छ। अब ठुल्ठुलो भएको सकियो लगाएर अझै पलाउने क्रममा छ। होइन, दुई छेमाल चाहिँ सखा भान्जिसक्यो, अझ एक छेमाल चाहिँ नबाँकी छ। हेर्नु न खरबरी पुरै सिनेमेटिक पुरै सक्दै खरबरी। उहाँ पारीसम्म पर्छ हाम्रो खरबरी। यो माथिसम्म जान्छ, यो पारीसम्म यहाँबाट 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 जान्छ, सब जान्छ। अनि चाहिँ बिहान बिहान उठेर चट्ट पारेर नुहानी भयो भने घाँस त काट्नु पऱ्यो। अनि चाहिँ हल्का मसिनो घाँस, अनि त्यस पछाडि बाख्रालाई चाहिँ यसो बुटी घाँस, हामी चाहिँ बुटी घाँस भनिन्छ, बुटी घाँस र आएको हालतै खराब भइसकेको छ। अनि चाहिँ सुनसान छ जङ्गल पनि, मान्छेहरू हिँड्न छोडे। अब मान्छेहरू सब अब विदेशतिर गएर कोही छैनन् गाउँमा, म मात्र एक्लै छु। अनि त्यस पछाडि हालत देखाउन चाहन्छु मेरो तकरिबन हुनुभयो त। हालतै बिजोग भएको छ। यस्तै हो, अब सहरमा जानुभएको भए च्याट्टा कोट प्यान्ट लाएर झिल्की भएर बस्नुहुन्थ्यो। म त गाउँको गोठालो, सहर पस्न पाइनँ, खान्थ्यौ होला बिस्कुट मिठाई मैले ल्याउन पाइनँ भने जस्तो गीतको याद आयो चट्टपारामा। अनि सुनसान छ जङ्गल है। हाम्रो खरबरी चाहिँ उहाँ पारीसम्म पर्छ, त चट्ट माथिसम्म पर्छ। त्यस पछाडि म जाने बाटो यता हो। अनि चाहिँ म आएको लगभग चाहिँ कति 7:30 भयो। अहिले चाहिँ 9:30 हुन लाग्यो। मसिनो हो कि घाँस हिँड्नु न, कस्तो मसिनो, हातै नआउने घाँस छ। अनि ल्याङ हुन्छ, काट्दा काट्दै हालत खराब हुन्छ, नङ भित्रभित्र परेन, ब्रान्डेड हो भन्छ। अब चाहिँ पन्जा नलागिन सकिने, जाडो हुन्छ, टिट्टा हुन्छ, त्यही माथि फेरि यहाँ काँडा साँडा बिच्छन् के हुन्छ, त्यही भएर पन्जा लाउनु लाग्यो, पन्जा ज्यातिसक्यो। आउ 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 आउ। अनि त्यस्तै हो। अब चाहिँ जम्की जस्तो लागिरहेको छ। अब ड्युटी भइसकेको छ। अब छोटो मिठो घाँस आजको लागि यति नै हुन्छ होइन। अनि चाहिँ भ्लगमा गएर पनि धेरै धेरै भएको थियो। अनि भ्लग गराउने बिर्सेछु कि म त फेरि बिरामी भए पछाडि भ्लगै गराउनु बिर्सेँ कि म फेरि त्यस्तै त्यस्तै छ होइन। अलिकति केयर पनि गर्नु पऱ्यो। मैले हँसिहालेँ कि नै अरे, हजुरले देख्नुभयो र मैले हँसिहालेँ कि नै अरे, हजुरले देखेर कमेन्ट गरिदिनु त। ए हेलो त है। त्यसो भए अब म लाग्छु होला डोकोसोको बोकेर। हलुङ्गो नै छ घाँस चाहिँ। अब अलिक पानी आएको भए चाहिँ चिसो हुन्छ, त्यही भएर चाहिँ गरुङ्गो हुने। अहिले चाहिँ हल्कै छ, बाटो फेरि डेन्जर छ। अनि त्यही भएर अहिले चप्पलको हालत देखाउन चाहन्छु। यस्तो छ गाउँघरमा। अब सिगान पनि आइरह। यति भन्दै मेरा दुई चार शब्द यही अन्त्य गर्दै म चाहिँ मेरै घरमा गएर भेट्न चाहन्छु, भन्न चाहन्छु। अहिलेको लागि यति नै हुन्छ, स्वीकारिदिनुहोस् सबैजनाले। ल चट्ट लाएर म चाहिँ आफ्नै घर फर्किआएँ। आइसकेको छु म घरमा। घरमा आएर पनि घाँस व्यवस्था हानिसकेको छु, देख्न सकिन्छ प्रत्यक्ष रूपमा पछाडि। अनि पछाडि म देखाउन चाहन्छु। यो चाहिँ मैले ल्याएको घाँस हो है, यता डोकोमा ल्याएको। अहिले चाहिँ थोरै देखिएको होला, तर चाहिँ खाँजी खाँजी ल्याएको नि त, त्यही भएर एउटा मुठोभन्दा पनि ठुलो हो यो घाँस। यो चाहिँ हिजो ल्याएको घाँस हो, यो चाहिँ आज मैले ल्याएको फ्रेस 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 घाँस भन्नुपर्छ। त्यस पछाडि अब मेरो प्योर ओरिजिनल पन्जा यहाँ छ, त्यस पछाडि भैँसी यहाँ छ, त्यस पछाडि डोको यहाँ छ, त्यस पछाडि म यहाँ छु। फेरि हो त फेरि गराउनु लागेको थिएँ, भ्लग गराउनु छोडेको त यार, गराउनु लागिसक्यो त फेरि। भ्लग गराउनु छोडेको म गराउँछु भन्ने गरिरहेको त। यति घाँस यहाँ पनि छ। त्यस पछाडि बाबा नि यसो ड्युटीतिर हिँड्ने यस्तो भयो, यस्तो अवस्था हेर्दा हाम्रो घरको नजर यस्तो छ। लङ टाइम पछाडि म देखाउँदैछु मेरो गोठको अवस्था। बाख्रो, त्यस पछाडि पाडो अनि भैँसी, कुखुराहरू, यता कोइलर, यता लोकल, अलि लोकल अनि कोइलर। फेरि घर होइन।
अनि त्यस पछाडि यहाँ चाहिँ अब टक्कसँगले ज्वरो राख्ने व्यवस्था, अनि यहाँ चाहिँ डोको राख्ने व्यवस्था चाहिँ यस्तो छ, भैँसी राख्ने व्यवस्था चाहिँ यस्तो छ। सक्यो। अनि हाम्रा चाहिँ प्यारो प्यारो मान्छेहरू के गर्दैछन् त आज घरमा भनेर अब धेरै समय पछाडि हाम्रो प्यारो प्यारो मान्छेहरूलाई देखाउँदैछु। हाम्रो घरको प्यारो प्यारो मान्छेहरू। टमी टमी टमी, यो टमी फेरि छ मलाई नलगिन गयो आज कुशल दाइले अरू छ पछाडि रिसाइ रिसाइ भन्नु बोल्दैछ। अनि हाम्रो प्यारी आमा के हाल्नुहुन्छ त? मम्स, यो त धन्नै कुच्चेन भाइ, छैन यहाँ त। मम्स आमा के छ खबर?
नङ काट्ने।
बस आमाको यस्तो छ। बाबा खै त नि, बाबा किधर जानुभयो? आज हिन्दी मिसाएर बोलौँ न, इन्डियाको धोती यस्तो भयो। बा गएन त? बा पनि ड्युटी जानुभएको अवस्था छ। पर त्यस पछाडि आमाको ड्युटी यस्तो छ, यहाँ सिलाम सुकाउनु भइछ, भागो सुकाउनु भइछ। यहाँ चाहिँ के रौ साँच्ची, यसको नाम के अरे?
लटेरी।
यो लटेरी, यो भटेरी, डिजाइन डिजाइन आइटम आइटम। फेरि त्यति मात्र होइन, हामीसँग फेरि यहाँ छ। यहाँ चाहिँ पुरै के भन्छ अरे यसलाई आमा? यो चाहिँ अब टमाटर सुकाउनु भइछ। यो के अरे? यो बाईबाडा। यतापट्टि के छ मैले देखेकै होइन यार। यो चाहिँ चटिलो, यो चाहिँ बाबाको काम फेरि कुचो। टमी उठेको अवस्था छ। Tummy good morning, good morning Tummy, Tumi good morning, good morning, good morning. ल यता भ्लगमा सबैजनालाई धेरै दिन पछाडि कुशल दाइले भ्लग गराउनु भएको छ, सबैजनालाई हेरिदिनु होला, माया गरिदिनु होला। बिहान बिहान जुठो हाल यार,
थुक्कै उता बाहर जा।
थुकी किन त?
त्यो अचम्मकै छ कि यो मुखै मुखै चाट्ने।
टमी टमी माया गरिदियो अरे, टमी टमी ए टमी माया गरेको आ
बेला कस्तो
ओइ को आमा यहाँ माया गर, यहाँ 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 माया अनि त्यही हो, माया अनि त्यही, माया अनि त्यही हो ल
त्यो के अरे के त अन्डा खाने के बनायो कस्तो के बनाइदियो
यहाँ माया गर, यहाँ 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 माया गर, यहाँ यहाँ माया गर, यहाँ का यहाँ माया गर, माया माया अनि त्यही हो,
हातको कुरा।
यहाँ यहाँ टमी। अरू के छ त? बक्ला बक्ला भुलाको अवस्था, आमाले केही दिनु होइन,
अह
कुपारी त्यो माया गर, माया गर, फेरि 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 कहाँ फेरि फेरि माया गर, यहाँ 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 टमी यहाँ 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 यहाँ
बाल्ल भात खानु त भाइ उहाँ के भन्छ खोपा क्या
यहाँ क्या यहाँ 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 ओ टमी यहाँ ओइ आमा आमा माया गर्छ क्या?
बाल्ल भात खाइ
किनभने टमीलाई यहाँ रोटी, त्यस पछाडि त दुध, अहिले माया गरेर एकचोटि यहाँ यहाँ
दुध त खाए त कसले दिएको नि दिएको
यहाँ माया गर्नु छोडो एकचोटि कोपार, फेरि एकचोटि एकचोटि के भ्लगमा छिटो, ल एकचोटि माया गर, ल छिटो एकचोटि क्या छिटो, ल ल पाइदेऊ फेरि।
मुखै मुखै
मुखै चाहियो तँलाई, मुख चाहियो। यसले त पुरा लिप टु लिप किस चाहियो रहेछ कि, अन्त त किसै गर्दैन यार। लिप टु लिप चाहियो त्यसलाई त यार, लिप टु लिप किस चाहिएको तँलाई? हाम्रो कुकुर किन यस्तो भयो भनेका? यस्तो हो टमी, एकदमै हाम्रो यहाँ टमी आएर एकदमै रमाइलो भइरहेको छ। अनि टमी हगुरी हगुरी टमी होइन। अब चाहिँ भ्लगमा हेर एकचोटि, त्यस पछाडि निसु दिदी स्कुल गइन्, स्कुल पठाऊ, निसु दिदीले स्कुल पठाइदेऊ।
भातै खुवाउनु पर्छ नि बिहान।
हो र यस्तो यो कपडा हेरेर रमाइलो टाँसिन्छ नि, त्यही भएर म यसो लुगा सुगा फेर यो पसिना आएको अवस्था फेरि गर। अब भन तँलाई के भन्नु, भन् ल, भन् ल, के भन्नु ल, भन् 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 के ल, भन् भन्। अहिले भन्दैन यस्तो हो फेरि। अझै खानसाना पकाउने होला होइन रामा? खानसाना पकाउन निसु मान्छे गएको अवस्था हो। अहिले भ्लग गर्दा नबोल्ने, पुरा लिप टु लिप चाहियो। अनि त्यस पछाडि अब खानासाना पकाएर चट्ट रेडी अवस्थामा राखिसकेको छु मैले। अनि अहिले चाहिँ बाबा आउनुभएको होइन, बाबा फेरि थोरै पायाक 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 डाला उठे ल्याउँछु भनेर परायनु भएको रहेछ। आमाको बोली हो कि यो भनेको आमाको भाषा, पाया भन्ने आमाको भाषा हो। त्यही भएर चाहिँ हाम्रो छिमेकीको अवस्था यस्तो छ, सुनसान छ गाउँमा, म छु र रमाइलो भइरहेछ, कोही छैनन् अरू। त्यस पछाडि अनि यहाँ आउनु आमा, आमा यता बसिरहेको अवस्था छ। अनि चाहिँ हाम्रो यो सानो परिवारमा हामी चाहिँ कतिजना थियौँ भन्दा म, निसु भान्जी, बाबा, आमा, म, निसु भान्जी, बाबा, आमा, अनि फेरि त्यस पछाडि हाम्रो परिवारमा थपिनु भयो टमी, गरेर 5जना भएको थियौँ होइन आमा। अझै फेरि एकजना थपेर 6जना भयो नि त हामी त। एकजना फेरि थप एकजनाको आगमन भइसकेको छ, स्पेसल पर्सन, स्पेसल यो घरको अब मन्त्रीमा चाहिँ हाम्रो टमी, अब चाहिँ गृहमन्त्रीको आगमन भइसकेको छ। अब त्यो गृहमन्त्री को हो भनेर चाहिँ अहिले एकछिन पछाडि देखाउन चाहन्छु। आमा भित्र त आमा के र, आमा हेरे यस्तो हो कि हेरी, आमाको लुक्स फेरि पुरै चेन्ज भयो कि आजभोलि। आमा कस्तो लागिरह तपाईँले नयाँ पाहुना आउँदाखेरि भन्नु त, घर एकदम राम्रो छ नि।
राम्रो राम्रो।
अनि चाहिँ नयाँ पाहुना चाहिँ म देखाउन चाहन्छु, यसो अनुमान गर्नु होला, म 10 सेकेन्डको समय दिन्छु तपाईँलाई, को होला के होला, 1देखि चाहिँ 10सम्म भन्ने बेलासम्म चाहिँ तल लेखिसक्नु है कमेन्टमा। अब तपाईँको समय सुरु हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। ल, जो जसले भन्नुभयो मिलेको पनि होला, कतिपयको मिलेन होला। अनि चाहिँ म चाहिँ नयाँ पाहुनालाई देखाउन चाहन्छु। आउनुहोस् त आमा। नयाँ पाहुना एकदमै लुकेको अवस्था छ, तर लुकेर बस्नुभएको अवस्था छ। एउटा पाहुना त हाम्रो टमी हुनुभयो। टमी जी के छ खबर, ठिक छ नि होइन?
सुत्नु
साडी नयाँ पाहुनालाई म देखाउन चाहन्छु।
सुत्नु सुत्नु
नयाँ पाहुनालाई देखाउन चाहन्छु। अब नयाँ पाहुना, ल हाम्रो नयाँ पाहुनालाई देखाउन चाहन्छु।
सुत्नु।
नयाँ पाहुना, नयाँ पाहुना, नयाँ पाहुना, नयाँ पाहुना, नयाँ पाहुना, वाउ वाउ म्याउ। हामी चाहिँ यिनी चाहिँ टमी, यिनी चाहिँ मम्मी, यिनी टमी, यिनी मम्मी, यिनी टमी, यिनी मम्मी है। अनि चाहिँ यिनी अन्त चाहिँ प्रायःकोमा चाहिँ अब बिरालो र कुकुर चाहिँ मिल्दैन नि त, बिरालो र कुकुरको चाल भयो झगडा गऱ्यो भन्छ नि, हाम्रोमा चाहिँ मिल्छ कि मिल्दैन यो चाहिँ जाँच गर्न चाहन्छु। किन भन्दा चाहिँ हाम्रो टमी एकदमै बिरालोदेखि चाहिँ एकदमै खेल्ने चाहिँ हो कि टमी, त्यही भएर चाहिँ हेरौँ कस्तो गर्छ टमीले, यसो रियाक्सन चाहिँ चेक गरौँ है। ल अब टमीले के गर्छ हाम्रो बिरालोलाई, यहाँ चाहिँ टोक्छ कि टोक्दैन चेक त गर्नु पऱ्यो, माया गर्छ कि ओए त्यस्तो गर्ने नि,
बिहान कस्तो गराएको भरे म हिँडेर।
न नकोपारा नकोपारा न न न न न हेर त यस्तो माया गर्ने रहेछ हाम्रो ओए आइ आइ न न न टमी टमी न न न न न न न न टमी माया गर माया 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 गर माया गर माया गर टमी माया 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 न न न यसरी अलि यो चाहिँ हल्का सानो हो, अलि ठुलो भयो भने खेलाउली, अलि तिमी कपार्छौ, यिनीहरू कपार्छिन् फेरि। ल तिम्रो साथी है, मिलेर खेल्ने है, मिलेर स्याबास स्याबास स्याबास, माया गर माया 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 गर माया गर यिनलाई माया गर, फेरि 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 माया गर, फेरि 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 के फेरि फेरि एकचोटि फेरि माया गर, high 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 त्यसो गर्ने हजुर। अनि तिमी चाहिँ बस है, यिनी चाहिँ सानै छन्, यिनलाई चाहिँ मैले चाहिँ हिजो ल्याएर, हिजो होइन अस्ति ल्याएर आएको, अस्ति बेलुका के अरे पहिले ल्याएको बिरालो चाहिँ अलक्षिनिया कुकुर छ कि यहाँ गाउँमा, त्यो कुकुरले खाइदियो, तिनवटा बिरालो खाइदियो। अब पनि यो बिरालोलाई केही तलमाथि भयो भने त्यो कुकुरलाई पनि मारिदिएँ, त्यो मान्छेलाई नि मारिदिन्छु म त, यस्तो हो फेरि। अब त्यो कुकुरलाई बाँध्दै बाँध्दैन कि यत्तिकै छोडिदिन्छ होइन, मुखले भन्न लाएन मान्छेलाई होइन, गोसाइलाई। कोपारिस ओए कोपारिस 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 यहाँ आइज यसको बढ्न, यहीँ बस जाऊ, यहीँ बस, तँलाई नकोपारे। त्यस पछाडि त्यसले चाहिँ एकदम अलक्षिने कुकुर रहेछ होइन, र बिरालाई खाक्क खाइ खाक्क खाइ खाक्क खाइ मान्छेको पछि पछि नै आउँछ, बाइकको पछि पछि नै आउँछ, त्यस्तो कुकुर पाल्दा हुन्छ समाजमा। अनि यो बिरालोलाई पनि अब यहाँ तलमाथि भयो भने राम्रो लेखायो कि अब पुलिस बोलाएर हुन्छ कि के बोलाएर हुन्छ र मुद्दा केस हालेर हुन्छ कि म मान्छेसँगै त्यो कुकुरलाई पनि भित्र नछुनै दिई भयो भने यो ब्लग हेर्दै हुनुहुन्छ नि तपाईँलाई भनेको, जसको कुकुरले चाहिँ यहाँ एकदमै समस्या पाइरहेको छ, एक मात्र कुकुर छ त्यो हाम्रो गाउँमा। अब हाम्रो जस्तो हुनु पऱ्यो कि हाम्रो यो टमी यति सन्तकी छ र नि हामीले बाँधिराखेका छौँ नि त, त्यही भएर पशु पन्छीलाई चाहिँ यसरी बाँधेर चाहिँ राखेको राम्रो हो भनेर भन्न चाहन्छु। भ्लग हेर्दै हुनुहुन्छ भने इष्टमित्र छरछिमेकी उहाँका कोही नाति पलाती खलाती गलाती कसैले हेर्दै हुनुहुन्छ भने भन्न चाहन्छु होइन र आमा, हो कि होइन? मुसाले हैरान पारे एकदम, मुसा लाएको लाइछन् लास्टै खनेर घरै पुरै रित्ताउनु लगाइसके, अनि घर खनेर पुरै सुत्नुको ठाउँ मुसा यिनीको यिनी छन्, यसलाई अब ठुलो गराउनु पर्छ हुर्काएर। अब त्यही भात सात खाएर त्यस पछाडि अनि रमाइलो गर्नुपर्ने हुन्छ है त। बाख्रालाई चाहिँ थोरै घाँस हालिदिनु पऱ्यो, हामी पनि थोरै घाँस हाल्नु पऱ्यो पेटमा, त्यस पछाडि भेटौँ ल है त। अहिले चाहिँ हाम्रो निसु मान्छे पनि आइसकेको अवस्था छ लगभग लगभग, अनि तकरिबन तकरिबन भन्नुपर्दा।
भान्जीको अवस्था के छ त? अब ल यत्रो लामो समय भयो, लङ टाइम पछाडि भान्जीलाई देखाउँदैछु। भान्जी के खाँदै हो? हो र देखाउ त है। अझ झिनरोटी सकेन हाम्रो तिहारको झिनरोटी मिसाएर। भान्जीको लुक्स यस्तो हो। भान्जी त झनै दुब्लाइयो नि यता त। जुराब लाउने तरिका पनि खतरा भान्जीको। अनि त्यस पछाडि हाम्रो टमी एकदमसँगले यहाँ रिसाएको छ। उता उता चाहिँ धेरै बिठ्ठै गरेको, बिठ्ठै चकचक गरेर आमाले यहाँ ल्याएर बाँधिदिनु यस्ता। त्यस पछाडि अनि टमी रिसायो एकदम। टमी टुमी टुमी टुमी।
टमी
टमी चाहिँ एकदम एकदम रिसाएको अवस्था छ। बिरालोलाई फेरि ढोकमा तोडेर राखेको थियौँ हामीले, यस्तो माया गरेर। हेर्नु कस्तो गर्छ गर्छ क्या टमी यस्तो हो। पछाडि बिरालोलाई यस्ता तोडेर ल ल ल ल ल ल ल आऊ हाम्रो क्युट बिराली, हाम्रो नयाँ पाहुना यति छन्। मिलालु मिलालु ब्लगमा त ब्लगमा त्यो पनि ब्लगर भन्ने हो ठुलो भएर बिरालो पनि ब्लगर भन्ने। ल भान्जी यस्तै भयो। ल चुप्प गर, चुप्प मात्र, चुप्प ल ल गर्छ, चुप्प चुप्प चुप चुप चुप्प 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 चुप्प। आइ अहिले फेरि आमा त झिलेर मिल्यो भएर निस्किन त आमा कहाँ हो र आमा झिलेर मिल्यो भएर यस्तो हो त आमाको लुक्स। ल्याएर ल्याएर यस्तो हो कि नाचिनु बजेको
माइत बिस्तारै खतरा
है होइन त।
छोरी चिसो छोरी
मम्मी चाहियो, मम्मी मम्मी।
म चुप्प ल्याउँछु है भन्नु।
ल अब डोको ल्याएर आउनु आमा, ऐना बस्दै गर्छ यसलाई। त्यस पछाडि हजुर, अनि त्यस पछाडि हजुर ल ऐना राखिदिनुपर्छ।
ऐना हुन्छ
टमीलाई पनि भित्र लानुपर्ने हाम्रो चाहिँ अब ड्युटी सुरु भइसकेको छ। टमी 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 यो चाहिँ यहाँ यसलाई यहाँ चलाउनु, यसलाई माया गर्छ, खतरा माया गर्छ। यसलाई फेरि किस चाहिन्छ, टङ किस यस्तो यस्तो चाहिन्छ कि यसलाई लिप लिप चाहियो यस्तो यस्तो लिप। हाई टोक्ने होइन, योसँग खेल्नलाई यस्तो गरे यो।
म खेल्छु।
आमालाई फेरि भइ नभई भएको अवस्था छ। रात पनि पर्न लागेको छ। अब बिरालो सिरालो तोडिदिन्छु अनि बाख्रा साख्रा तोड्नु पर्ने ड्युटी छ। त्यो ब्लग अब त्यति अन्त्य गर्न चाहन्छु। हाम्रो टमीका दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छौँ हामीले। बोल्का बोल्दैन हे। अनि त्यही आजको लागि यति हुन्छ। छोटो मिठो ब्लग के कस्तो लागिरहेको छ। अब नयाँ पाहुनाको आगमन भइसकेको छ घरमा, देख्न सक्नुहुन्छ तपाईँ प्रत्यक्ष रूपमा। अर्को ब्लगमा भेटौँ न। के कस्तो लागेको छ ब्लग भनिदिनु होला, लेखिदिनु होला चटपारमा, म सुधार गरेर जान्छु। अनि चाहिँ कस्तो ब्लग चाहियो भनिदिनु, म त्यस्तै ल्याउँछु। अनि त्यही भएर अनि माया गरिदिनु होला, अनि चाहिँ सब्सक्राइब गर्नु भएन गरिदिनु होला। अनि सबैजना राम्रोसँग बस्नु, बवाल तरिकाले अनि बवाल तरिकाले बस्नु। बाई बाई सबैजनालाई त। अनि धेरै माया छ।